आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु।
सडक जीवन बिताएका बलराम परियारलाई आमाको माया दिएकी सरिता उप्रेती भाइरल जोडीलाई भेट्न किर्तिपुरमा पुगेकी छन्।
एउटा हुन्छ नि, एउटा माया, एउटा हट टु हट कनेक्सन भयो कि अलिकति मनमा छोयो होइन। अनि केही नभए पनि दाजुहरूसँग भेटघाट गरेर दाजु भाउजूको आशीर्वाद लिउँ होइन।
एक अर्कालाई युट्युबमा देखिरहे पनि पहिलो पटक प्रत्यक्ष रूपमा देख्दा सबैजना खुसी देखिन्थे।
मलाई पनि धेरै खुसी लाग्यो, भिडियोमा देखेको थिएँ उहाँहरूलाई, यसरी यहाँ हाम्रै रुममा आएर भेट्नुभयो, धेरै खुसी लागेछ।
उहाँको बसाइ अनि भाइ अब एउटा गायक बन्ने सपना, बहिनीको पढ्दै गरेको अवस्था होइन, उहाँहरूलाई यही कुराहरू नै म कन्टिन्यू गर्छु। दुःख यस्तै हो, दुःख भन्ने कुरा पार्ट अफ लाइफ हो, जिन्दगीमा भोग्दै जानुपर्छ। यही दुःख गर्दै जाँदाखेरि अवश्य।
डोली चढाइ लैजाने हुँ सुवा तँलाई मेरा घर,
आहै
डोली चढाइ लैजाने हुँ सुवा तँलाई मेरा घर, तँ मेरी मनकी रानी सुवा जान माने डर, रूपै रहेछ चन्द।
आहै
भेट हुने बित्तिकै दुवैजनाले मिठा मिठा गीत गाएर यो भिडियोलाई अत्यन्तै सुन्दर बनाइदिए।
यो उमेरमा पनि यसरी सङ्घर्ष गरेर पनि एउटा उदाहरणीय श्रीमान श्रीमती भएर देखाउँदै हुनु।
यसै बीचमा केही सुख र दुःखका कुराहरू पनि गर्न थाले। दर्शकबिन, आजको यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। पुरा हेरेर लाइक कमेन्ट गरेर यो भिडियोलाई सेयर गर्न नबिर्सनुहोला।
दर्शकवृन्द, यिनै हाइलाइट्स हेरिसकेपछि आजको विषयवस्तु र आजको अतिथिको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ। यतिखेर भाइरल जोडी साथमा हाम्रो गायक भाइ भाइरलै हुनुहुन्छ उहाँ पनि बलराम भाइ, त्यस्तै गरी समाजसेवी दिदी सरिता उप्रेती आज हामी सँगै हुनुहुन्छ। हामी किर्तिपुर स्थित भाइको कोठामा रहेका छौँ। यहाँहरू सबैलाई स्वागत छ।
नमस्ते।
नमस्कार अनि धन्यवाद।
नमस्ते, धन्यवाद। अनि
आरामै हुनुहुन्छ सबजना?
एकदमै एकदमै
यता दिदीबाटै सोधौँ, आज संयोग कताबाट जुर्यो यसरी यता भेट्न आउनलाई?
भाइ, मैले उहाँहरूको एउटा सानो यही सामाजिक सञ्जालबाट हेरेको थिएँ उहाँहरूको इन्टरभ्यू, अनि त्यो हेर्दाखेरि अलिकति मन छोयो, अनि त्यही सिलसिलामा एकचोटि उहाँहरूलाई पनि भेटौँ कि जस्तो लागेर यहाँसम्म आइपुगेँ, भेट्नैकै लागि आएको।
हजुर, भेट्ने केही स्पेसली लिएर आउनु भएको छ कि गिफ्ट?
अब नबताइहालौँ होइन, त्यो चाहिँ नबताइहालौँ, अलिकति सस्पेन्ड पनि राखिदिउँ यसलाई होइन। उहाँको बसाइ अनि भाइ अब एउटा गायक बन्ने सपना, बहिनीको पढ्दै गरेको अवस्था होइन, उहाँहरूलाई यही कुराहरू नै म कन्टिन्यू गर्छु। दुःख यस्तै हो, दुःख भन्ने कुरा पार्ट अफ लाइफ हो, जिन्दगीमा भोग्दै जानुपर्छ। यही दुःख गर्दै जाँदाखेरि अवश्य सुखको दिन पक्कै आउँछ।
हजुर, यता बलराम भाइ, तपाईँ पनि भाइरल, आज दुई भाइरलहरूको भेट भएको छ।
नमस्कार। संजोगवश आज भयो भन्नुपर्छ।
यो भेट्ने प्लान चाहिँ दिदीले राख्नुभयो कि तपाईँले कसरी मिलाउनु भयो?
होइन, हामीले अब मामुसँग छलफल गरेँ मैले पनि। अब दाइ भाउजू यता हुनुहुँदो रहेछ होइन, एउटा उहाँहरू पनि सङ्घर्षै गरिराख्नु भएको रहेछ। भेटेर होइन सुख दुःखको कुराहरू साँटोसाँट गरौँ र केही इन्सपायर हुन सक्नुहुन्छ कि भन्ने उद्देश्यले दाइहरूसँग केही दिन नसके पनि एउटा माया बाँड्नको लागि चाहिँ दाइहरूसँग आज यसरी भेटघाट गर्ने अवसर जुर्यो। धेरै खुसी लागेको छ।
भनेपछि आजको भिडियो स्पेसल रहनेछ, सङ्गीतमय पनि रहनेछ। तपाईँ स्वयं गायक, यता पनि गायक होइन त?
गायक बन्ने प्रयत्नमा चाहिँ कुदिरहेको पात्र भन्नुपर्छ।
हजुर
जे होस् अझै धेरै कुराहरू सिक्नु छ, धेरै कुराहरू गर्नु छ। दर्शक श्रोताहरूको एउटा जुन पोजिटिभ रेस्पोन्स विश्वास छ त्यसैलाई अगाडि लिएर एउटा राम्रो बाटोमा हिँडेर गायक बन्ने अब के अरे एउटा चाहिँ उद्देश्य, एउटा प्यासन चाहिँ पक्कै पनि हो।
हजुर, तपाईँलाई कस्तो लागिरहेछ आज यता समाजसेवी दिदी आउनु भएको छ, तपाईँकै क्षेत्रको, उहाँ तपाईँभन्दा अलि पहिला भाइरल हुनुभएको थियो, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, एकदम नै खुसी लागिरहेछ। जस हाम्रो भिडियो हेरेर हाम्रो दुःख सुखमा भाग लिन आइदिनु भयो, धेरै नै खुसी लाग्छ। र ऊ भाइ पनि आफ्नै गाउँठाउँको पर्नुभएछ होइन, एकदम नै खुसी लागेको छ भनौँ, भेट्न पाइयो, नजिकैबाट भेट्न पाइयो।
हजुर,
भिडियो चाहिँ हेरिरहेको थियो अब।
ए हेर्नु भएको थियो?
हजुर, एकदम भिडियो हेरिरहेको हुन्छु मैले, सबैको भिडियो हेरेर आउँछु। अब त्यही हो, खुसी लाग्यो एकदम नै।
धेरै नै खुसी लाग्यो भनौँ।
तपाईँलाई कस्तो लागिरहेछ अर्चनाजी?
मलाई पनि धेरै खुसी लाग्यो, भिडियोमा देखेको थिएँ उहाँहरूलाई, यसरी यहाँ हाम्रै रुममा आएर भेट्नुभयो, धेरै खुसी लागेछ।
हजुर, यो खुसीमा अब सुरुवातमा सङ्गीतमय बनाउँ न त।
ए हो र, गाइहाल्नु र। ठिक छ, हामी एउटा ट्राई गर्छौँ, जानी नजानी।
हुन्छ,
यो गाउँको गाइदिउँ भने हामीहरू।
ट्राई गरौँ न
यो गाउँको ठिटोमा, यो गाउँको ठिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम।
ताली बजाइदिनु।
यो गाउँको ठिटोमा पीर व्यथा बोकी हिँड्ने कति साथी भेट्छु, ऊ पनि त एक्लो छैन म जस्तो नै देख्छु। ओ पीर व्यथा बोकी हिँड्ने कति साथी भेट्छु, ऊ पनि त एक्लो छैन म जस्तो नै देख्छु।
कति साथी भेट्छु।
वन पाखा एकान्तमा उभिएको घर, जिन्दगीको उकालीमा सबलाई चाहिन्छ भर। यो गाउँको ए ठिटोमा, यो गाउँको ठिटोमा ए कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। धन्यवाद हजुर।
धन्यवाद।
सुरुवातीमा यो मिठो प्रस्तुति राख्नुभयो, धेरै धेरै धन्यवाद छ। अनि के छ तपाईँको दिनचर्या? अहिले धेरै भाइरल हुन्छ, तपाईँहरूलाई धेरै मिडियाले खोजिरहेको छ, कसरी बिताइरहनु भएको छ दिन?
राम्रै बितिरहेछ, खुसी लागिरहेछ। मिडियाहरूले खोज्दै हुनुहुन्छ होइन, अनि धेरै मिडियाहरूले पनि फोन गर्नुभएको छ इन्टरभ्यूको लागि। अब त्यही हो, थोरै कामको व्यस्तताले गर्दा समय निकाल्न नसकेका कारण अब उहाँ मिडिया कर्मीहरूलाई पनि एकदम क्षमा याचना गर्न माग्न चाहन्छ होइन। अरू खुसी लागेको छ, धेरै दर्शकबिनहरूले सपोर्ट गरिदिनु भएको छ मलाई, मेरो जोडीलाई र हाम्रो बलराम भाइलाई पनि एकदम नै सपोर्ट गरिदिनु भएको छ। सधैँभरि यसरी नै सपोर्ट गर्दै रहनुहोला। आगामी दिनमा बलराम भाइको यदि मेरो होइन साङ्गीतिक यात्रा अगाडि बढ्दै गऱ्यो भने पनि त्यो टाइममा हामीलाई सपोर्टको नै खाँचो हुनेछ एकदम नै। त्यो टाइममा पनि तपाईँहरूले सपोर्ट नै दिनुहुनेछ भन्ने एकदम हृदयबाट नै आशा गरेको छु।
पक्कै पनि।
अनि घरतिरबाट के कस्तो रेस्पोन्स आएको छ तपाईँको भिडियोहरू हेरिसक्यो, तपाईँको माइतीतिरबाट
त्यही
राम्रो गर्नु, राम्रो हुन्छ, अब तिमीहरूको राम्रो दिन आउँदैछ, राम्रो भन्नुभएको छ।
भिडियो हेर्नु भएको छ अरे साथीहरू, तपाईँसँगै पढ्ने साथीहरूले पनि
हेर्नु भएको छ। साथीहरूले पनि भनेछ, ओ तिमीले त कति राम्रो श्रीमान पाएको, कति भाग्यमानी, राम्रो गर्नु, ज्वाइँ राम्रो हुनुहुन्छ, त्यस्तो धेरै भन्नुभएको
एकदम
खुसी लागिरहेछ।
छ। धेरै खुसी लागेछ।
तपाईँको घरतिर बुवा आमाहरूको सम्पर्क भएको छ?
भएको छ, एकदम खुसी हुनुहुन्छ ड्याडी मम्मीहरू पनि, भिडियो हेर्नुहुन्छ, मलाई कुरा गरिराख्नुहुन्छ होइन, राम्रो गरिरहेछस्, अझै प्रगति गरेर।
साथीहरू
साथीहरूले पनि धेरैले कल गर्नुभएको छ, के हो भाइरल भएको छ जस्तो भनेर म्यासेज आउँछ। अब भाइरलै चाहिँ भएको नभनौँ होइन, अझै अझै हामीले सङ्घर्ष गर्नुपर्ने धेरै बाँकी छ। अब भाइरल भयो भन्दैमा अब आफ्नो सङ्घर्षलाई छोडिदिने कुरै आउँदैन।
दुवैजना ट्रेन्डिङमा पनि हुनुहुन्छ, युट्युब ट्रेन्डिङमा हेर्नु है।
हजुर एकदम, हजुर
ए हो र, ट्रेन्डिङमा हो, त्यही त अघि सुनेको थिएँ मैले नि।
हजुर, खुसी हुनुहुन्छ यस।
एकदम नै धेरै नै खुसी छौँ।
के छ अबको यात्रा कसरी अगाडि बढ्दैछ तपाईँको? अब सङ्गीतमा तपाईँ गायक बन्ने सपना, यता बलराम भाइको पनि सपना, अबको दिनहरू चाहिँ कसरी लाने विचारमा हुनुहुन्छ?
अबको दिनहरू त्यही भनौँ, अब काममा व्यस्तता नै छ एकदम, बिहानदेखि बेलुकासम्म लगभग भनौँ। अब एउटा क्लास लिने टाइम नपाएको कारणले पनि म अहिले क्लास लिन गइरहेको छैन। अब अगाडिको सिचुएसन हेर्दै जाऊँ, कस्तो आउँछ, कस्तो सिचुएसनसँग सङ्घर्ष गर्नुपर्छ त्यो हेर्दै जाऊँ। त्यसपछि साङ्गीतिक यात्रालाई त अगाडि बढाउने अवश्य नै हो।
हजुर,
अब त्यही हो, परिस्थिति कस्तो आउँछ।
तपाईँहरूलाई देश विदेशबाट हुन्छ नि तपाईँहरूको दुःख पीडा समस्या बुझेर केही आर्थिक सहयोग गर्ने क्रम के कस्तो छ? कहीँ कतिबाट सहयोग जुटेको छ अलिअलि?
सहयोग जुटेको भन्दा पनि मलाई धेरैले कन्ट्याक्ट गर्नुभएको छ विदेशहरूबाट, कसैले लन्डनबाट पनि कल गर्नुभएको छ, कसैले अमेरिकाबाट पनि गर्नुभएको छ।
हजुर हजुर
अब धेरै मैले बोल्नै भ्याएको छैन अब कामको सिलसिलामा, अब बाहिर हुने त्यति, अब एउटा विदेशको र यहाँको टाइम पनि त्यति मिल्दैन। अब यहाँ राति हुँदा उता दिउँसो हुन्छ, उताबाट राति कल गर्नुहुन्छ, राति कल गरेको बेला थाहै पाइँदैन होइन। अब दिउँसो हुँदा अब काममा भइन्छ, त्यस्तो रिप्लाई नै गर्न पाएको छैन, त्यही हो समस्या। अब सहयोग गर्नु चाहिँ हुनुहुन्छ धेरैजना।
यता बलराम भाइको के छ त पछिल्लो अपडेट तपाईँको?
हजुर, अहिलेसम्म चाहिँ जे होस् मैले एउटा राम्रो गुड मम हुन्छ नि, बेस्ट मम पाएको छु।
हजुर
गुडभन्दा पनि बेस्ट भन्न धेरै रुचाउँछु होइन। मम पनि पाएको छु र त्यो सँगै हामीहरूलाई माया गरिदिने एउटा पोजिटिभ ऊर्जा दिने खालको धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू भेटेको छु, उहाँहरूको आशीर्वाद पनि पाएको छु होइन। र त्यही कुराहरूले अनि आगामी दिनहरूमा साङ्गीतिक यात्रा होस् अथवा मेरो फ्युचरको करियरलाई अगाडि बढाउनको लागि चाहिँ एकदमै सही छ। अहिले यो अवस्था चाहिँ जे होस् एकदमै राम्रो छ। सायद एउटा अहिले मैले यसो सोच्दाखेरि सबैले पनि कमेन्ट गर्नुहुन्छ तिमी त you're lucky भन्नुहुन्छ कि। सो मैले पनि फिल गरेँ त्यो कुराहरू, कतिपय कुराहरू जतिले पनि त्यस्तो भन्नुभएको छ उहाँहरूको आशीर्वाद एउटा जुन हुन्छ नि एउटा सद्भाव पछिसम्म सदाका लागि एउटा कायम रहिराखोस्। हामी पक्कै पनि एउटा नराम्रो बाटो लाग्ने भन्दा पनि एउटा एज अ इक्जाम्पलको रूपमा उदाहरणीय बनेर होइन, देखाउने भन्दा पनि गरेर प्रत्यक्ष रूपमा हामी त्यसको हुन्छ नि प्रुफ गरेर देखाउँछौँ भन्न चाहन्छु।
राम्रो छ उसको भनाइ जुन एम छ ठिक छ, राम्रो छ, यस्तै गर्दै जानुपर्छ होइन। एउटा यो भनेको उसको एउटा राइट वे हो, यो वेलाई नै राम्रो डिसिजन लिँदै जाने होइन। गाह्रो साङ्ग्रो जे जस्तो पर्छ, अब भन्नु नै पर्दा ठिकै खालको मम्मी भेटेको होला, त्यति राम्रो त म नभनौँला होइन, तर पनि गाह्रो साङ्ग्रोमा उसलाई परेको दुःखहरूमा साथ दिँदै म जान्छु। सायद लाग्छ मेरै सपोर्टले अगाडि बढ्छ कि जस्तो मलाई होपिङ छ। अब 100% त भन्दिनँ होइन, भोलिको दिनमा के हुन्छ, तर यस आशा चाहिँ मैले 99 चाहिँ गरेको छु ऊबाट
भनेपछि अनि यता बलराम भाइले सङ्गीतको औपचारिक क्लास सुरु गर्नुभयो कि भएको छैन?
मैले अहिलेसम्म त गरेको छैन।
हजुर।
जस पहिला चाहिँ म भोइस अफ चिल्ड्रेन संस्थामा आबद्ध हुँदाखेरि आदरणीय गुरु हुनुहुन्छ हाम्रो नवीन सर, नवीन सरबाट चाहिँ अलिकति केही मात्रामा सिक्ने अवसर पाएको थिएँ। त्यति नै भन्नुपर्छ अहिले। र उहाँलाई म एउटा प्रत्यक्ष अप्रत्यक्ष एउटा गुरुको रूपमा चिन्छु, मान्छु पनि। हजुर,
अब तपाईँहरू दुईजना एक अर्कालाई कसरी चिन्नुहुन्छ? अब तपाईँले अघि त थोरै भनिहाल्नुभयो, हाम्रो गाउँ एकैतिरको रहेछ भन्नुभयो, भिडियो हेरेर चिन्नुभयो, त्योभन्दा अघि पछि चिनजान त थिएन तपाईँको?
थिएन सर। मैले जब उहाँको भिडियो हेरेँ, दुःख सङ्घर्ष गर्दै गरेको व्यक्तिहरूले नै एकअर्काको वास्तविकतालाई बुझ्ने हो नि त होइन। अनि त्यही भएर आज हामी एउटा धनले नभए पनि मन लिएर चाहिँ यहाँ दाजुहरूलाई भेट्न आयौँ होइन। अनि त्यसपछि मैले उहाँलाई चिनेको भन्दाखेरि त्यही भिडियो उहाँहरूको जतिखेर खरो मिडियामा आइसकेपछि चिनेको उहाँहरूलाई र एकदमै खुसी लाग्यो। एज अ उदाहरणीय एउटा हुन्छ नि, यो उमेरमा पनि यसरी सङ्घर्ष गरेर पनि एउटा उदाहरणीय श्रीमान श्रीमती भएर देखाउँदै हुनुहुन्छ, अझ त्यही माथि काठमाडौँ जस्तो ठाउँमा होइन यसरी बसेर सङ्घर्ष गर्दै हुनुहुन्छ।
पक्कै पनि।
र त्यही कुराहरूलाई चाहिँ महसुस गरेर रियलाइज गरेर हामी यता आइपुग्यौँ आज यहाँ, के अरे यो दाजुको कृतिपुरसम्मको कोठामा आइपुग्न हामी बाध्य भयौँ आज। खास गरी बाध्य चाहिँ भन्न मिल्दैन होइन, फेरि यसले नेगेटिभ रूप लिन सक्छ, मायाले तानेर चाहिँ हामी आयौँ।
मायाले तान्यो। यतिखेर दाजु भाउजूको लागि तपाईँले एउटा गीत गाइदिनुहोस् त, स्पेसल तपाईँकै आवाजमा मात्रै, उहाँहरू दुईटालाई समर्पित गरेर।
यो गीत चाहिँ मैले अब एउटा अलिअलि सानसानो गीतहरू पनि गाउने भएकोले दाजु भाउजूहरूको लागि समर्पित गर्न चाहेँ है।
हजुर एकदम म खुसी।
जानी नजानी भाइले गाउँछ, दुःख यताउति केही नमानिदिनु होला, आगामी दिनहरूमा सुधार्ने हो। ए आँखामा तिमी छौ, यो मनमा तिमी छौ, ए आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, ए आँखामा तिमी छौ,
यो मनमा तिमी छौ। भाग्य त छ कि छैन तिमी त छेउ नि मेरो, भाग्य त छ कि छैन तिमी त छेउ नि मेरो, कोही हुन् कि नहुन् आफ्ना तिमी त छेउ नि मेरो, तिमी त छेउ नि मेरो। भित्री मुटु छ कस्तो यसमा बरु छ शङ्का, मायामा मेरो कहिल्यै नहोस् कतै आशंका, नहोस् कतै आशंका। ए आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
धन्यवाद।
एकदम नै खुसी लाग्यो भाइले हाम्रो लागि यति मिठो गीत गाइदिनु भएको छ। बलराम भाइलाई धेरै धेरै धन्यवाद छ होइन, एकदम नै खुसी लाग्यो भने।
धन्यवाद दाजु, धन्यवाद।
साँच्चीकै आँखामा राख्नुभयो क्या बलरामले?
हजुर, दाजु भाउजू अनि स्पेसल मेरो मम्मी होइन, अनि त्यसै गरी सम्पूर्ण दर्शक महानुभावहरूलाई यसै गीत मार्फत एउटा क्यामेरामा कैद गर्ने अवसर पनि पाएँ। अझै बढी अलि स्पेसल भन्दाखेरि दाजु भाउजू मेरो मम्मीलाई चाहिँ
तपाईँलाई कस्तो लाग्यो
मलाई पनि एकदमै खुसी लाग्यो, धेरै धेरै धन्यवाद हाम्रो लागि यसरी गीत गाइदिनु भयो, खुसी लाग्यो।
छोयो शब्दले?
छुयो।
पक्कै पनि आगामी दिनहरूमा हजुरहरूको वैवाहिक सम्बन्ध होइन एकदमै राम्रो तरिकाले हाँसी खुसी जाओस्।
हजुर
अब मैले त सायद त्यति भनिरहनु नपर्ला होइन तपाईँहरूलाई, किनभने एउटा जिन्दगीमा सुख दुःख विभिन्न उकाली ओह्रालीहरू आउँछ, त्यसलाई पन्छ्याउँदै राम्रो बाटोतिर एउटा पारिवारिक जीवन चाहिँ सुखमय तरिकाले हाँसी खुसी तरिकाले बिताउनु होला पनि भन्न चाहन्छु होइन।
ए ठिक छ, एकदम धन्यवाद छ बलराम भाइलाई, यति राम्रो सोचले हामीलाई सम्झाइदिनु भएको छ होइन।
हजुर, हस्, हजुर,
आगामी दिनहरूमा त्यस्तो परिस्थिति नआउला मेरो चाहिँ 100 हुन्छ।
भगवान्सँग पनि यही कामना छ। हजुर।
अब
अब यतिखेर हाम्रो बलरामजीले गिटार बजाउने, तपाईँले गीत कुन गीत सुनाउने त उहाँलाई, कुन गीत गाउनु लाउने त?
उहाँ अब सुदूरपश्चिम घुम्नु भएकोले देउडा गीत गाउनु न हुन्छ।
हजुर, ओहो ल देउडा, पक्का सबैलाई मनपर्छ देउडा गीत।
हुन्छ एकदम।
हे ल
डोली चढाइ लैजाने हुँ सुवा तँलाई मेरा घर,
आहै
डोली चढाइ लैजाने हुँ सुवा तँलाई मेरा घर, तँ मेरी मनकी रानी सुवा जान माने डर, रूपै रहेछ चन्द्र जस्तो सुवा बोली झनै मिठो, मनले सोच्याको जसो सुवा जोडी मिल्यो हाम्रो झुप्पा, ओइ चम्पा चम्पा क्या बराउने आया ओए चम्पा, ओए चम्पा चम्पा क्या बराउने आया ओए चम्पा,
आहै जान माने डर बोली झनै राम्रो हाम्रो, राउने आया हुई चम्पा, राउने आया हुई चम्पा।
खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली।
आहा
धन्यवाद।
आहा, ल thank you.
निकै रमाइलो आजको यो भिडियो पनि विशेष स्पेसल बनिरहेको छ, सङ्गीतमय पनि बनिरहेको छ। कस्तो लागिरहेछ तपाईँलाई स्पेसल?
धेरै खुसी लागेको छ, धेरै रमाइलो लागेछ।
रमाइलो लागिरहेछ। पक्कै पनि यतिखेर यो भिडियो हेर्ने दर्शकलाई पनि आजको भिडियो निकै स्पेसल रमाइलो लागिरहेको छ होला। यता सरिता दिदी, तपाईँ एउटा समाजसेवी पनि हुनुहुन्छ, विशेषतः धेरै समय स्वदेशभन्दा बाहिर पनि रहनुभयो, अमेरिकामा लामो समय बस्नुभयो।
हजुर धन्यवाद।
अबको बसाइ नेपालमै रहन्छ?
अमेरिका होइन के खै?
युरोप र हङकङ हो खास।
हजुर
हेर्छु भाइ, खास म नेपाल बस्नुको अर्थ भनेको चाहिँ बाबु अलि पढ्दैछ, उसको पढाइ चाहिँ अलिक कम्प्लिट नभएको कारणले अब एमडी बल्ल सुरु गर्ने भयो होइन।
हजुर
अब त्यो एमडीको लागि चाहिँ बाहिर बसेको कारणले भोलि अब एमडी पढ्दै गर्दा होस्टेलमा बस्नुपर्ने अवस्था आउँछ, हस्पिटलमै बस्नुपर्ने अवस्था आउँछ। सायद म अहिले कन्फिडेन्स त भन्न सक्दिनँ होइन। अब के हुन्छ हेरौँ आउने दिनहरूमा, सोचेका कुरा कति नहोलान् होइन। टार्गेट छ, हेर्दै जाऊँ के हुन्छ, प्लानमा छु।
हजुर। कहिलेकाहीँ बाहिर रहिरहँदा देशप्रतिको माया, मातृभूमि अनि कतिको याद आउँछ?
अब यो त भाइ कसरी भनौँ, म एक्सप्लेन नै गर्नु सक्दिनँ यी कुराहरू त।
देखि लिएर सुतेको समय याद आउँछ क्या। यी कुराहरू त एकदम हर्ट टचिङ नै वर्ड्सहरू हो यो भनेको होइन। त्योभन्दा नि स्पेसल थियो अब बच्चाहरूकै लागि, साना साना थिए त्यति बेलामा त छोडेर 5 वर्षको उमेर थियो, मैले छोडेर जाँदा मेरो कान्छो छोरो गाह्रो थियो, कसैले बच्चा लिएर हिँड्दा पनि कति मन दुख्थ्यो होइन।
हजुर हजुर
तर ती कन्डिसनहरूलाई पार गर्दै गर्दै गएँ। यस्तै रहेछ दुःख पार्ट अफ लाइफ, जिन्दगीको आधा हिस्सा नै हो होइन।
हजुर।
त्यही दुःखलाई सम्झेर कुनै दिन सुखको दिन आउला कि भन्दै हिँडेको थिएँ। भगवान्को कृपाले पक्कै आयो त्यो दिन, म खुसी छु। आज भने नि मेरो दुइटै छोराहरू राम्रा थिए र यति राम्रो छोरो पाएँ अर्को पनि होइन। एकदमै आभारी छु भगवान्प्रति, एकदमै आभारी छु।
तपाईँ सङ्गीत प्रेमी हुनुहुन्छ असाध्यै होइन?
एकदमै एकदमै साह्रै मन छुन्छ, प्रत्येक वर्ड शब्दहरूले एकदमै मन छुन्छ। लाग्छ कि मलाई मेरै लाइफसँग टचेड वर्ड्सहरू हो कि जस्तो लाग्छ मलाई।
हजुर।
अब मेरो फिलिङ्स हो त्यो होइन, तर साह्रै मनपर्छ। म लभर नै हो।
यतिखेर तपाईँले अब आफूलाई मनपर्ने गीत आफ्नो छोरालाई गाउन लाउनु पर्यो भने स्पेसल आज ओकेजनमा।
म त्यसरी मेरो तर्फ भन्नुपर्दाखेरि साथी हो या माया गर नगर, म त्यही नै प्रपोजल राख्छु।
ए
हजुर, त्यो गीत मनपर्छ तपाईँलाई?
एकदमै एकदमै मनपर्छ, सुनेको छु, राम्रो लाग्छ।
साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ। माया चाहे मार या नमार, जति मार्नु मायाले मार्छ। यो माया त माया हो मायालु, मायाको अगाडि कसको के लाग्छ, जब लाग्छ माया लाग्छ, जब लाग्छ माया लाग्छ। हस्, thank you.
Thank you छोरा, thank you सो मच, एकदमै मिठो छ।
मन पर्यो तपाईँलाई? कस्तो सेन्टिमेन्टल गीत मनपर्छ बढी?
धेरै त्यस्तै नै मनपर्छ, सेन्टी नै सायद लाग्छ मलाई, आफ्नो लाइफमै अलिकति टचेड भएको भएर हो कि त्यस्तै नै जिन्दगी बिताउनु पर्यो होइन।
किन होला? हजुर,
चाहँदा चाहँदै पनि सेन्टी नै भन्नु गयो कि आफै नै, अनि भनेपछि धेरै नै मनपर्छ।
कहिलेकाहीँ गीतका शब्दहरू सुनेर आँखाबाट आँसु झर्छ कि?
आउँछ आउँछ, कति आए कति आए भाइ, रोएँ पनि ती शब्दहरूले साँच्चीकै मेरै लाइफमा नै रिलेटेड भएको जस्तो फिल हुन्छ होइन। रुन्छु बेला बेलामा, फेरि त्यही गीतहरूलाई सम्झेर हाँस्छु पनि। त्यही दिन थियो र त आज म यति खुसी छु जस्तो लाग्छ होइन। अब अरू केही नभए पनि म त्यति अब भरि सबै कुराले भरिपूर्ण त नभनौँ, तर पनि आज मेरो साथमा तिन तिन भाइ छोरा छ, म त्यसमा नै गर्व गर्छु, त्यसकै लागि म एकदमै खुसी छु।
हजुर, धेरै धेरै धन्यवाद छ। अब हामी भिडियोको अन्तिम अन्तिम चरणमा पनि छौँ।
अन्तिममा ए ठिकै छ।
अन्तिममा लगभग भनौँ न, अब गीत पनि सुनियो सबै, केही छ अन्तिममा स्पेसल कुरा केही?
आजको स्पेसल खास गरी दाजु भाउजूहरूलाई भेट्न पाइयो होइन।
हजुर
इभन उहाँहरू मेरै ठाउँको भनेर पनि म यसरी उहाँहरूलाई हामी भेट्न पनि आएको होइन, किनभने एउटा हुन्छ नि एउटा माया, एउटा हर्ट टु हर्ट कनेक्सन भयो कि अलिकति मनमा छोयो होइन। अनि केही नभए पनि दाजुहरूसँग भेटघाट गरेर दाजु भाउजूको आशीर्वाद लिउँ होइन, एउटा राम्रो सल्लाह सुझाव लिउँ भन्ने हिसाबले आज किर्तिपुरसम्म आइयो। एकदमै खुसी लाग्यो। र सङ्घर्ष त उहाँहरू पनि गर्दै हुनुहुन्छ, म पनि आफ्नो ठाउँमा गर्दैछु, मामुले पनि गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर
अनि यो हाम्रो मात्रै कहानी होइन कि सम्पूर्ण व्यक्तिले आफ्नो ठाउँमा सङ्घर्ष गरिराख्नु भएको छ। तर सङ्घर्ष गर्ने, दुःख पाउने र विभिन्न भोगाई गर्ने तरिकाहरू मात्र सायद डिफ्रेन्ट हुनसक्छ होइन, त्यो कुरा मात्र फरक हो। अझै कतिपय व्यक्तिहरू एकदमै नाजुक अवस्थाबाट पनि हुन्छ नि बिलोङ गर्दै हुनुहुन्छ। धनले त नभए पनि मनले केही सल्लाह सुझावहरू दिएर पक्कै पनि उहाँहरूसँगको एउटा आशीर्वाद, माया, जुन स्नेह छ त्यसलाई सधैँभरि कायम राख्नेछौँ भन्न चाहन्छु।
हजुर। त तपाईँलाई कसले सिकायो यति राम्रो?
होइन, म यसरी बोल्दै जाँदाखेरि सायद अब जीवनका कतिपय कुराहरू वास्तविकतासँगै भोगेर आएको छु नि त होइन। त्यही वास्तविकताको कुराहरू बोल्दै जाँदाखेरि अब भूमिका बाँधेर आफै आउने रहेछ कि यो सिकाउने भन्दा पनि अब एउटा त्यो भाव छुट्टै प्रस्तुत भइहाल्दो रहेछ कि।
एकदमै एकदमै
कसरी बोल्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने कुरा अगाडि कन्सेप्ट त हुँदैन, यदि नभए तापनि त्यो वास्तविकता नै झल्किँदो रहेछ कि। म होटलमा छु अहिले, होटलमै कार्यरत छु म पनि होइन। होटलको नजिकै एउटा आशा बलचौडी गैरे भन्नुहुन्छ, उहाँलाई धेरै नमन गर्न चाहन्छु। र अङ्कल हुनुहुन्छ राम गैरे अनि मेरो साथी अनिमेश गैरे, उहाँहरूले चाहिँ आफ्नो परिवारको तर्फबाट उहाँहरूको एउटा परिवारलाई देखेर होइन, उहाँहरूको एउटा सङ्घर्षलाई देखेर उहाँहरूको जीवनमा केही नभए पनि अलिकति सहयोग गर्छौँ भन्ने हिसाबले 3000 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ दाइहरूलाई।
हजुर।
अनि त्यसै गरी मेरो साउजी आदरणीय कीर्तन कुमार राई हुनुहुन्छ, मेरो बाजे भन्छु म त होइन, उहाँको जुन एउटा माया, एउटा सद्भावना अनि अहिलेसम्मको यस्तो सहयोग एकदमै अविस्मरणीय छ, धेरै ठुलो गुण गर्नुभएको छ होइन।
ए हजुर।
अनि किनभने जो कोही साउजीले पनि यसरी सायद मेरो विचारमा स्त्री हुन्छ नि काम छोडेर बाहिर जाने यताउति त्यो वातावरण सृजना गर्नु हुँदैन कि, त्यो राम्रो एउटा विशेषता, एउटा मानवता साउजीमा छ।
पक्कै पक्कै पक्कै
उहाँलाई एकदमै मिस गर्न चाहन्छु र भोइस अफ चिल्ड्रेन संस्थालाई पनि धेरै धन्यवाद भन्न चाहन्छु होइन। अनि आज चाहिँ मैले जति सके पनि होइन, अलिकति मैले पैसा चाहिँ ल्याएको छु होइन। साउजीले पनि 1000 रुपियाँ सहयोग गर्नुभएको थियो, अनि 5000 रुपियाँ जति चाहिँ मसँग छ।
ए
म दाइहरूलाई चाहिँ यसो केही नमानिदिनु होला होइन, यो हजुरहरूलाई सम्मान स्वरूप एउटा।
हजुर आफै दुःख गर्ने काम गर्ने होटलमा होइन, र आफैले पनि एउटा मनबाट उहाँहरूको लागि सहयोग जुटाउनु भएको छ, खुसी लाग्यो।
हजुर हो, मैले यो कुरा चाहिँ हजुरले भन्नुभयो आफै पनि दुःख गर्ने यताउति भन्नुभयो होइन। जस्तै मलाई पनि विगत केही दिनहरूमा दुःखै गरिरहेका व्यक्तिहरूबाट होइन यस्तो सहयोगहरू मिलेको थियो है, र त्यही सहयोगले अलिकति म राम्रो हुने अवसर पाएँ र मैले पनि त्यही सम्झेर उहाँहरूलाई पनि यो एउटा हुन्छ नि मायाको चिनो स्वरूप, सम्मान स्वरूप हजुरहरूलाई दिन चाहेँ है। हस्,
हुन्छ, धेरै धेरै धन्यवाद। अब यस्तो छ, मभन्दा बढी भोगाइहरू हाम्रो बलराम भाइले भोगेको होला होइन विगत दिनहरूमा। एकदम नै मभन्दा, म आफ्नै मनले भन्छु, मभन्दा बढी नै दुःखहरू भोगेको छ। मैले दुःख गर्न आएको कति नै भयो, 2-3 वर्ष धेरै भयो, 2-3 वर्ष। उसले चाहिँ त्यो जीवनको मैले जति भोगेको छु त्यो जीवनसम्म उसले धेरै नै कुराहरू सिकेर आइसकेको छ होइन। अनि बलराम भाइको मलाई आवाज एकदम मेरो मुटु नै छोयो होइन।
thank you, thank you.
अब त्यही हो, अब मेरो आवाजभन्दा पनि बलराम भाइलाई साङ्गीतिक यात्राको लागि एकदम प्रोत्साहित गरिदिनु होला दर्शक महानुभावहरूले पनि, र धेरै माया साथ सपोर्ट दिनु होला।
होइन दाजु, ठिक छ, होइन दाजु,
अब त्यही भन्न चाहन्छु, भोलिको दिनमा बलराम भाइ पनि केही ठुलो खुड्किलाहरू चढोस् होइन, त्यही छ आशा।
एकदमै आभारी छु दाइ।
अब
हजुरको आशिषहरू यस्तै लागिराखोस् है, र सङ्घर्षलाई पनि निरन्तरता दिनुपर्छ। अहिले मम्मी हुनुहुन्छ मसँग पनि, जे होस् यस्तो लाग्छ दाइहरूले यस्तो मिठो कुरा गरिदिनु भयो, मम्मीहरूले एकदमै साथ सहयोग गर्नुहुन्छ। अहिले हुन्छ नि थुप्रै मम्मीहरू पनि पाएको छु, तर बेस्ट मम उहाँ हुनुहुन्छ होइन, अरू मामुहरू पनि हुनुहुन्छ, उहाँहरूको यस्तै आशीर्वादहरू पाएको छु, धेरै सल्लाह सुझावहरू पाएको छु। र अन्त्यमा चाहिँ म एउटा नछुटाउँ जस्तो लागेको कुरा चाहिँ एकजना दाइ हुनुहुन्छ प्रकाश पन्त दाजु, अहिले अस्ट्रेलियामा हुनुहुन्छ। उहाँको एउटा जुन सल्लाह सुझाव बोल्ने त्यो एउटा शैलीप्रति म एकदमै आभारी हुन्छु कि उहाँलाई धेरै मिस गरेको छु। दाइ नमस्ते है, हजुरलाई यतैबाट नमस्ते भन्न चाहन्छु म।
लाग्छ मलाई। त्यति उच्च होइन केही, जे होस् अहिले मलाई दाल भात खानालाई गाह्रो समस्या छैन, तर त्योभन्दा पनि मसँग एकदम ठुलो मन छ। म जो मान्छे हुनुहुन्छ उहाँहरूलाई केही आर्थिकले सहयोग गर्न नसके पनि भावले एकदम सहयोग गर्छु। म तपाईँहरूलाई अमाउन्ट केही खुलाउँदिनँ, मलाई मिडियामा आएर अमाउन्ट खुलाउनु छैन होइन। जे जति दिएको छ प्लिज स्वीकार दिनुहोस् तपाईँहरूले होइन, मेरो लागि सम्झिनुहोस्। त्यो तपाईँहरूको दुःख पाएको सहयोग होइन क्या, मेरो त्यसमा यति धेरै माया मिसाएको छु नि मैले। आज तपाईँहरूलाई नै भेट्न भनेर म मेरो घरबाट यहाँसम्म आएँ, त्यही कुरालाई तपाईँहरूले मनन गरिदिनुहोस्। धन्यवाद।
मैले अन्तिममा कुरा जोड्न चाहेँ होइन, हाम्रो समाजसेवी दिदी सरिता उप्रेती, उहाँले अहिलेसम्मको कसैले गर्नु नसकेको काम गरेर देखाउनु भएको छ।
पक्कै पनि
एउटा हाम्रो दुःख पाएको बलराम भाइलाई आफ्नो हात थमाउनु भएको छ आमाको रूपमा होइन। त्यो प्राय मैले अहिलेसम्म नसुनेको कुरा होइन, नदेखेको कुरा जो आज मैले आफ्नो प्रत्यक्ष आँखाले देख्दैछु। यसमा पनि बलराम भाइलाई माया दिनुभएकोमा, हात दिनुभएकोमा म सरिता दिदीलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद भाइ।
अनि साथै आगामी दिनहरूमा बलराम भाइले अहिले दिनुभएको जुन गुण र सरिता दिदीले जुन दिनुभएको गुण म तिर्न सकुला नसकुला होइन,
गुण त नभन्नु दाइ, होइन दाइ, त्यस्तो नभन्नु नि दाइ, त्यस्तो प्लिज नभन्नु,
त्यस्तो तिर्न सकुला नसकुला होइन, भोलिको दिनमा मैले जति सक्नेछु, जति मेरो माया, जति प्रेमहरू हुन्छ त्यही मैले दिन सक्ने चिजहरू मैले कहिले छुटाउने छैन, यति भन्छु।
त्यही ठुलो कुरो हो दाइ, त्यही सबैभन्दा ठुलो कुरा हो।
यदि बलराम भाइलाई अगाडि बढाइदिनु होला साङ्गीतिक यात्राको लागि, त्यति नै भन्न चाहेँ मैले।
हस्, धन्यवाद सबैजनालाई।
नमस्कार।
ए
मलाई आशा छ भाइ, पक्कै पनि म एउटा दुखी, जुन दिन दुःख पाएको थिएँ त्यो आमाको साथ सपोर्ट मैले दिँदैछु होइन। मेरो आफ्नो, मैले अब हिजोको दिनमा भन्थेँ मैले मेरो दुईवटा छोरा छ भनेर, अब आउने दिनमा म कहिले पनि भन्दिनँ मेरो दुईवटा छोरा भनेर। मेरो जहाँ उत्रिनु पर्दा पनि तिनटै छोरा भन्छु। मलाई लाग्छ मैले दिएको माया साथ सपोर्टले पक्कै पनि उसले केही गर्ला भन्ने मलाई आशा छ। जुन त्यो हिजोको दिन थियो, मेरो दुईवटा बच्चासँग पनि मेरो एक्सपेक्टिङ थियो भने मैले जे सोचेको थिएँ आज त्यो नै छ मसँग। भगवान्लाई यही नै मेरो धेरै धेरै के भन्नेलाई मसँग वर्ड्स नै छैन। आउने दिनहरूमा मेरो अर्को छोराले नि त्यही नै गरिदियोस् जे मेरो इच्छा छ। जे होस्, मैले चाहेको छु कि म्युजिकै हो, म पनि म्युजिक लभर नै हो। मैले चाहेको छु यति ठुलो स्टेजमा गएर म आमा भनेर इन्ट्रोडक्सन गरेको हेर्न पाऊँ, त्यो दिन मैले देख्न पाऊँ।
यस, एक्ज्याक्टली, पक्कै पनि।
अरू कुरा उसैको हातमा दिन्छु।
र यसैको लागि म सङ्गीत क्षेत्रमा होइन, म नभनौँ, म जस्तै अन्य व्यक्तिहरू पनि हुनुहुन्छ। अहिले मेरो कुरा आएको हुनाले सम्पूर्ण सङ्गीत सर्जक व्यक्तिहरू, आम दर्शकहरू, उहाँहरूको धेरै खाँचो छ होइन दाइ, हजुरहरूको आशीर्वाद धेरै खाँचो छ। र दाइ भाउजूलाई के पनि भन्न चाहन्छु भने तपाईँहरूले अब यो काठमाडौँ जस्तो व्यस्त सडकमा होइन, सडक अथवा यो सहरमा चाहिँ आफूलाई कहिले पनि एक्लो महसुस भएको नगर्नुहोला, किनभने हजुरसँग त एकदमै जीवन कटाउने, एउटा जिन्दगीलाई रङ्गिनमय बनाउने भाउजू हुनुहुन्छ, जीवन सङ्गिनी हुनुहुन्छ होइन।
एकदम
हाँसी खुसी जिउनु होला, केही कुराहरूको समस्याहरू हुनसक्छ, मिलेर समाधान गर्नुहोला होइन। यही भन्न चाहन्छु है दाइ, गल्ती भए माफी चाहन्छु।
एकदम धन्यवाद। होइन, केही छैन, अब मलाई पनि
हजुर,
अनि मेरो एउटा अनि मेरो अर्को एउटा रिक्वेस्ट छ होइन, जो अब मलाई हिजोको दिनसम्म भनौँ मैले यस्तो फिल यो एउटा सोसल हेल्प त फिलिङ्स त पहिलादेखि नै थियो,
यो कुरा।
पक्कै
मैले गरेको थिएँ होइन, गरेको पनि थिएँ, आफू नहुँदा नहुँदै पनि गर्थेँ, एकदम मन दुख्थ्यो होइन। म मिडियाहरूमा आएको थिएन। अब यो मेरो एउटा आफूलाई चिनाउने सौभाग्य पनि भयो भनौँ। र यसको साथसाथै मलाई जति सपोर्ट गर्नुभएको छ, जस्तै अमेरिकामा बस्नुहुन्छ दिदी, उहाँले यति आभार व्यक्त गर्नुभयो। अनि क्यानाडाबाट पनि मलाई बहिनी, एकजना बहिनीले त्यत्तिकै आभार गर्नुभयो।
उहाँहरूले पनि नमन।
अस्ट्रेलिया जहाँ बस्नुभएको छ, देश विदेशमा बस्नेले यति राम्रो सजेसनहरू मलाई दिनुभएको छ नि, आउँदा दिनहरूमा पनि यही तरिकाले म अगाडि बढ्दै जान पाऊँ होइन। जे जस्तो म भने नि धनले त म भन्दिनँ, तैपनि पक्कै दुखीहरूको घाउमा मलम लगाउँदै जान पाऊँ, यो नै मेरो सायद अन्तिम दिन हुन्छ होला। तपाईँहरूको सपोर्ट मायाको मलाई एकदमै जरुरत छ, दिइदिनुहोस् मलाई।
हस्, धन्यवाद सबैजनालाई।
धन्यवाद।